हामीहरू यरूशलेमको महिमा सारा संसारमा सुनाऔं भन्ने शीर्षक अन्तर्गत परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
예루살렘의 영광을 온 세계에 전파하자라는 주제의 말씀을 가지고 여러분과 함께 하나님의 말씀을 또 상고하는 시간 갖도록 하겠습니다.
पिता परमेश्वरले हामीलाई आजपर्यन्त धेरै आशिषहरू दिनुभएको छ।
아버지 하나님께서 그동안 많은 축복을 주셨고 앞으로도 우리 하나님의 교회와 아버지 안상홍 예루살렘 하늘 어머니의 지도와 인도하심 속에서 영원한 그 천국을 향해서 힘차게 또 도약되리라고 믿습니다.
तसर्थ पिता आनसाङ होङजु र नयाँ यरूशलेम स्वर्गीय माताको मार्गदर्शन र नेतृत्वमा परमेश्वरको मण्डली अनन्त स्वर्गतिर अझ शक्तिशाली रूपले निरन्तर अगाडि बढिरहनेछ भनी विश्वास गर्दछु।
오늘 예루살렘의 영광을 온 세계에 전파하자라는 주제의 그 말씀 속에는 하나님께서 우리에게 간구하시고 부탁하신 이 시대의 중요한 뜻이 있습니다.
यरूशलेमको महिमा सारा संसारमा सुनाऔं भन्ने आजको प्रवचनको शीर्षकमा परमेश्वरले वर्तमान युगमा हामीलाई सुम्पनुभएको महत्त्वपूर्ण इच्छा समावेश छ। परमेश्वरले वर्तमान युगमा सन्तानहरूमाझ माता परमेश्वर प्रकट गरिदिनु भएको छ।
하나님께서는 이 시대의 어머니 하나님을 우리 자녀들에게 알려주셨습니다. 사도 요한의 계시 가운데는 보면 요한이 영적 큰 대쟁투가 벌어지는 광경을 보게 됩니다.
प्रेरित यूहन्नाको प्रकाशद्वारा हामीले आत्मिक महायुद्धको दृश्य देख्न सक्छौं।
그 쟁투에는 여인과 여인의 남은 자손들과 또 그 대적인 용과, 용이라면 계시록 12장의 말씀 가운데는 사단이라고 되어 있죠.
युद्धमा स्त्री र स्त्रीका बाँकी सन्तानहरू छन् भने स्त्रीको शत्रु अजिङ्गर पनि छ। प्रकाश अध्याय 12 मा अजिङ्गरलाई शैतान भनेर अभिव्यक्त गरिएको छ।
사단 마귀와 그를 추종하는 이런 어떤 그 무리들과의 대적 영적인 대쟁투가 있을 것을 하나님께서는 알려주셨습니다.
दियाबल्लस शैतान र त्यसका पक्षधरहरू विरुद्ध आत्मिक महायुद्ध हुनेछ भनेर परमेश्वरले जानकारी दिनुभएको छ।
근데 오랜 세월 동안 종교계에서는 하나님에 대한 그 존재를 아버지 하나님만으로서 모든 것을 설정해 요한계시록 12장의 장면을 바라보게 되니까 뭔가 설명이 좀 부족한 부분이 있게 됩니다.
तर लामो समयदेखि अन्य सम्प्रदायका मानिसहरूले परमेश्वरलाई पिता परमेश्वरको रूपमा मात्र बुझ्दै आएका छन्। तसर्थ प्रकाश अध्याय 12 को दृश्य हेर्दा तिनीहरूको बुझाइमा केही कुराको कमी छ भनी देख्न सकिन्छ।
어머니 하나님의 존재를 알지 못하는 저들에게 있어서는 요한계시록 12장에 등장하는 그 광경이 과연 어떤 뜻인가에 대한 정확한 그 뜻을 헤아리지 못하기 때문에 계시록은 하나님께서 임명하라고 하신 내용이니까 이건 아무나 얘기할 수 없다.
माता परमेश्वरको अस्तित्वबारे थाहा नपाएका मानिसहरूले प्रकाश अध्याय 12 मा देखाइएको दृश्यको साँचो अर्थ पूर्ण रूपले बुझ्न सक्दैनन्। तिनीहरूले यसो भन्ने गर्छन्, प्रकाशको पुस्तक चाहिँ परमेश्वरले मोहर लगाउन आज्ञा गर्नुभएकोले यसबारे जो कोहीले बताउन सक्दैन।
이런 표현을 이제 사용하게 되었습니다. 그러나 하늘아버지 안상홍께서는 우리에게 반드시 하늘어머니가 계셔야 된다는 사실을 일깨워 주셨습니다.
तर स्वर्गीय पिता आनसाङ होङजुले स्वर्गीय माता हुनुपर्छ भनेर हामीलाई स्पष्टसँग बोध गराइदिनुभयो।
그것은 이미 갈라디아 4장 26절의 말씀이나 창세기 1장의 말씀을 통해서도 이해할 수 있는 성경의 어떤 증거로서 기록되어 있다는 사실을 발견할 수 있는 대목 아니겠습니까?
गलाती अध्याय 4 को पद 26 मा र उत्पत्ति अध्याय 1 को वचनद्वारा यो कुरा हामी सजिलै बुझ्न सक्छौं। के यो प्रमाणस्वरूप बाइबलमा पहिले अभिलेख गरिएको छैन र?
그리고 이 땅의 이치와 하늘의 이치가 모양과 그림자라고 되어 있는데 이 땅의 가족 제도를 바라보면 틀림없이 어머니 존재가 계셔야 됩니다.
पृथ्वीको प्रणाली चाहिँ स्वर्गको प्रणालीको नकल र छाया हो भनेर लेखिएको छ। पृथ्वीको पारिवारिक प्रणाली हेर्दा स्वर्गीय पारिवारिक प्रणालीमा निश्चय नै माता हुनुपर्छ।
하나님께서 아담과 하와의 창조의 역사 속에서도 아담 안에 있던 그 갈비를 취해서 여자인 하와의 존재를 만드시고 이는 내 뼈 중에 뼈요 살 중에 살이라고 말씀하시면서 모든 산자의 어머니다 이렇게 알려주신 역사가 창세기에서 바라볼 수 있는 대목입니다.
आदम र हव्वा सृष्टि गरिएको इतिहासमा परमेश्वरले आदमको करमबाट स्त्री हव्वा बनाउनुभयो। आदमले यो त मेरै हाडको हाड र मासुको मासु हो, सबै जीवितहरूकी आमा तिनी नै हुन् भनेर घोषणा गरे। यो नै उत्पत्तिको पुस्तकबाट बुझ्न सकिने विषय हो।
자, 그렇다면 아버지 하나님께서 왜 이 시대, 성부 시대에 좀 더 두드러지게 드러내지 아니하시고 요한의 어떤 계시 속에서만 그 내용을 담으셨는가?
त्यसो भए पिता परमेश्वरले किन पिताको युगमा नै उहाँलाई अझ मुख्य रूपले प्रकट नगर्नु भएर यूहन्नाको प्रकाशमा मात्र उल्लेख गर्नुभएको होला? पवित्र आत्माको यस अन्तिम युग महत्त्वपूर्ण छ।
이 마지막 성령 시대가 중요합니다. 성령 시대, 하늘 어머니 편에 서지 못하는 자들은 전부 어디에 서게 되어 있습니까?
पवित्र आत्माको युगमा स्वर्गीय माताको पक्षमा नउभिने मानिसहरू कसको पक्षमा उभिनेछन् होला?
사단의 편에 서게 되어 있다는 것을 사도 요한이 계시를 보면서 그 기록을 계시록 12장에 남겼습니다.
तिनीहरू शैतानको पक्षमा उभिनेछन् भनेर प्रेरित यूहन्नाले प्रकाश अध्याय 12 मा लेखे।
그래서 오늘날 이 시대에 많은 거짓 선지자들도 출몰하고 또 거짓 그리스도도 출몰하고 이러한 때 하늘 백성들은 반드시 어느 편에 서라고요?
त्यसैकारण वर्तमान युगमा धेरै झुटा अगमवक्ताहरू र झुटा ख्रिस्टहरू देखा पर्नेछन्। यस्तो अवस्थामा स्वर्गीय मानिसहरू कसको पक्षमा उभिनुपर्छ होला?
예루살렘 하늘 어머니 편에 언제나 설 수 있는 그런 자녀가 되라는 뜻에서 아버지께서 무슨 글을 남기셨습니까?
हामीहरू सधैँ स्वर्गीय यरूशलेम माताको पक्षमा उभिन सकौँ भनेर पिताले हामीलाई कस्तो वचन दिनुभयो?
엘리사는 엘리야를 따르고 여호수아는 모세를 따르고 베드로는 예수님을 따르고 나는 어머니를 따른다 하는 그런 말씀을 그렇게 정확하게 남겨놓으시면서 우리가 어느 편에 서 있어야 영적인 승리를 얻을 수 있는 존재가 되는지를 하나님께서 분명하게 일깨워 놓으셨습니다.
एलिसाले एलियालाई पछ्याए, यहोशूले मोसालाई पछ्याए, पत्रुसले येशूज्यूलाई पछ्याए, म चाहिँ मातालाई पछ्याउँछु भन्नुभयो। यस्ता स्पष्ट वचनहरू छोड्नु भएर पिता परमेश्वरले आत्मिक विजय हासिल गर्नको निम्ति कसको पक्षमा उभिनुपर्छ भन्ने कुरा हामीलाई थाहा दिनुभयो।
예. 그래서 생명을 얻기를 원하고 천국 가기를 원하는 자들은 다 누구에게로요?
तसर्थ जीवन पाएर स्वर्ग राज्य प्रवेश गर्न चाहनेहरू सबै कसकहाँ आउनुपर्छ?
하늘 어머니께로 다 오라고 계시록 22장 17절에 성령과 신부께서 오라고 하신 그 내용 속에 그 말씀이 다 담겨 있지 않습니까?
स्वर्गीय माता कहाँ आउनुपर्छ? यो कुरा प्रकाश अध्याय 22 मा उल्लिखित आउनुहोस् भन्ने पवित्र आत्मा र दुलहीको वचनमा समावेश छ, होइन र?
이제 이런 마지막 시대에 일어날 대쟁투 속에 우리 하늘 자녀들이 이것저것 분별을 못할까 해서 하늘 어머니 계신 그곳이 시온이고 하늘 어머니 계신 그곳이 우리의 총회고 하늘 어머니 계신 그곳이 바로 구원의 도피처입니다.
अन्तिम युगमा हुने आत्मिक महायुद्धमा आफ्ना सन्तानहरूले छुट्याउन नसक्लान् कि भनेर चिन्ता गर्नुभएका स्वर्गीय पिताले स्वर्गीय माता वास गर्नुहुने ठाउँ नै सियोन हो। उहाँ रहनुहुने ठाउँ नै प्रधान कार्यालय हो। उहाँ रहनुहुने ठाउँ नै मुक्तिको शरणस्थान हो। सबै मानव जाति उहाँ कहाँ आउनुपर्छ भनेर हामीलाई बोध गराइदिनुभयो। उहाँले आफू स्वर्गारोहण हुनुभन्दा अघि हाम्रा निम्ति यस्तो शिक्षा छोडिदिनुभयो।
모든 인류가 그리로 가야 된다는 사실을 일깨워 주시고 올라오시게 된 것입니다. 이런 분명한 어떤 내용을 마음 깊이 간직하신 가운데 요한계시록 12장의 그 광경을 한번 살펴보도록 합시다.
हामीहरू यस्तो स्पष्ट सन्देशलाई हृदयमा राखेर प्रकाश अध्याय 12 को दृश्य एकपटक हेरौँ।
요한계시록 12장 17절의 말씀 함께 보겠습니다.
प्रकाश अध्याय 12 को पद 17 हेरौँ।
12장 17절의 말씀 보시면 용이 여자에게 분노하여 돌아가서, 여기서 말하는 용은 바로 우리의 9절에서 뭐라고 표현하고 있습니까?
अध्याय 12 को पद 17 हेरौँ। तब त्यो अजिङ्गर त्यस स्त्रीसँग क्रोधित भयो। पद 9 हेर्दा अजिङ्गरले कसलाई जनाउँछ?
큰 용이 내어 쫓기니 옛뱀 곧 마귀라고도 하고 사단이라고도 하는 온 천하를 어떻게 하는 자라고요?
त्यो ठूलो अजिङ्गर तल्ल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई के गर्ने?
꿰는 자라.
बहकाउने दियाबलस वा शैतान हो।
땅으로 내어 쫓기니 그의 사자들도 저와 함께 내어 쫓기니라 하고 했습니다.
त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए।
영적인 이 대쟁투는 겉으로 보면 잘 나타나지를 않습니다만 하나님께서는 반드시 이와 같은 악의 세력들과 여인의 남은 자손들, 즉 하늘 어머니의 그 모든 가르침을 따르는 백성들과 대쟁투가 반드시 이제 있게 된다는 사실을 계시록 12장을 통해서 알려주셨습니다.
यो आत्मिक महायुद्ध बाहिरी रूपमा नदेखिए तापनि दुष्ट शक्ति र स्वर्गीय माताको शिक्षालाई पछ्याउने स्त्रीका बाँकी सन्तानहरूबीच ठूलो युद्ध हुनेछ भन्ने कुरा परमेश्वरले प्रकाश अध्याय 12 को वचनद्वारा स्पष्टसित जानकारी दिनुभयो। एकपटक फेरि पढौँ।
다시 한번 더 보겠습니다. 12장 17절의 말씀 다시 보시면 용이 여자에게 분노하여 돌아가서 그 여자의 남은 자손, 용이 누구한테 분노했다고요?
अध्याय 12 को पद 17 हेरौँ। तब त्यो अजिङ्गर त्यस स्त्रीसँग क्रोधित भयो र त्यसका बाँकी सन्तानसँग युद्ध गर्न गयो। अजिङ्गरको सँग क्रोधित भयो, स्त्रीसँग क्रोधित भयो भनेर लेखिएको छ।
여자에게 분노했다고 하는데 이 여자는 창세기 3장의 예언이 연결되어 있기 때문에 이 장면을 잠깐 보시고 창세기로 한번 돌아가 봅시다.
स्त्रीको विषय चाहिँ उत्पत्ति अध्याय 3 को अगमबानीसँग सम्बन्धित छ। त्यसो भए संक्षिप्तमा यो दृश्य हेरेर उत्पत्तिको पुस्तकमा जाउँ। तब त्यो अजिङ्गर त्यस स्त्रीसँग क्रोधित भयो र त्यसका बाँकी सन्तानसँग युद्ध गर्न गयो, अर्थात् तिनीहरूसँग जुनहरूले परमेश्वरका आज्ञाहरू पालन गर्दछन् र येशूको गवाही दिन्छन्।
용이 여자에게 분노하여 돌아가서 그 여자의 남은 자손, 하나님의 계명을 지키며 예수의 증거를 가진 자들로 더불어 싸우려고 바다 모래 위에 섰더라 하고 했습니다.
अनि त्यो अजिङ्गर समुद्रको किनारमा खडा भयो। समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ। यहाँ प्रेरित यूहन्नाको प्रकाशमा एउटा आत्मिक युद्धको बारेमा उल्लेख गरिएको छ।
여기서 지금 사도 요한의 계시 가운데서는 어떤 영적인 쟁투에 대해서 표현이 이렇게 되어 있습니다만 마지막 구원 얻을 백성들은 반드시 여자의 남은 자손의 그 위치에 서지 않으면 안 된다는 사실을 알려주고 있습니다.
यसले पछिल्ला दिनहरूमा मुक्ति पाउने परमेश्वरका प्रजाहरू चाहिँ स्त्रीका बाँकी सन्तानहरूको स्थानमा उभिनुपर्छ भनेर बोध गराएको छ। अन्य मानिसहरू सबै कसको पक्षमा उभिनेछन्?
모두가 다 어느 편에 서게 됩니까? 용의 편, 그 사단 편에 설 수밖에 없는 이런 내용이 되기 때문에 그래서 아버지께서 하늘 어머니를 성부 시대도 아니고 성자 시대도 아니고 이 마지막 성령 시대 우리 자녀들에게 여호수아는 모세를 따르고 베드로는 예수님을 따르고 엘리사는 엘리야를 따르듯이 나는 어머니를 따른다 하시면서 우리가 영원한 천국으로 가야 할 그 이정표를 아버지 하나님께서 분명하게 일깨워 주시게 된 것입니다.
तिनीहरू अजिङ्गरको पक्षमा, अर्थात् शैतानको पक्षमा उभिनेछन्। त्यसैकारण पिताले स्वर्गीय मातालाई पिताको युग अथवा पुत्रको युगमा प्रकट गर्नु भएन, तर अन्तिम युग अर्थात् पवित्र आत्माको युगमा प्रकट गर्नुभयो। उहाँले एलिसाले एलियालाई पछ्याए, यहोशूले मोसालाई पछ्याए, पत्रुसले येशूज्यूलाई पछ्याए, म चाहिँ मातालाई पछ्याउँछु भन्नुभएर सन्तानहरूलाई अनन्त स्वर्गतर्फको बाटो स्पष्टसित थाहा दिनुभयो। त्यसो भए प्रेरित यूहन्नाको प्रकाश अध्याय 12 को पद 17 उल्लिखित वचन कुन पदसँग सम्बन्धित छ?
그럼 사도 요한의 12장 17절의 이 계시가 어디로 연결되는지 창세기 3장 15절의 말씀 함께 보겠습니다.
उत्पत्ति अध्याय 3 को पद 15 को वचन हेरौँ। पद 15 हेरौँ।
15절의 말씀 보시면 내가 너로 여자와 원수가 되게 하고 너의 후손도 여자의 후손과 원수가 되게 하리니 여자의 후손은 네 머리를 상하게 할 것이요 너는 그 발꿈치를 상하게 할 것이니라 하고 했습니다.
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो दस्नेछस्। यो चाहिँ परमेश्वरले आदम र हव्वालाई छलमा पारेको सर्पलाई दण्ड दिनुभएको दृश्य हो।
하나님께서 아담과 하와를 꾀했던 뱀에게 형벌하시는 그 장면 중에 나오는 말씀입니다.
यहाँ मले परमेश्वरलाई जनाउँछ भने तले सर्पलाई जनाउँछ।
내가 하는 것은 하나님께서 너로 하는 것은 뱀으로 뭐가 되게 한다고요?
परमेश्वरले के गरिदिनुहुनेछ भन्नुभयो?
누구와?
सर्प र स्त्रीको बीचमा दुश्मनी हालिदिनेछु भन्नुभयो।
여자와 원수가 되게 하겠다 했습니다.
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु।
여자와 원수가 되게 하고 너의 후손도 여자의 후손과 원수가 되게 하고 여자의 후손은 네 머리를 상하게 할 것이요 너는 그의 발꿈치를 상하게 할 것이니라 하고 했습니다.
त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो दस्नेछस्।
그럼 여기서 말하는 여자는 창세기에 등장하는 누구를 뜻합니까?
त्यसो भए उत्पत्तिको पुस्तकमा उल्लिखित स्त्री को हुन्?
예, 하와죠.
हव्वा हुन्।
그럼 하와는
यहाँहरूलाई थाहा भए जस्तै हव्वा चाहिँ आदमको करौँबाट बनिएकी थिइन्।
여러분들이 다 잘 아시는 바와 같이 아담의 갈비뼈에서 탄생된 그러한 생명의 그 존재 아니겠습니까? 그럼 하와에 대해서 하나님께서 어떻게 말씀을 주셨는지 우리 창세기 2장 20절에 가서 함께 확인해 보도록 하겠습니다.
परमेश्वरले हव्वाको विषयमा भन्नुभएको वचन उत्पत्ति अध्याय 2 को पद 20 हेरौँ।
2장 20절의 말씀 보시면 아담이 모든 육축과 공중의 새와 들의 모든 짐승에게 이름을 주고 아담이 돕는 배필이 없으므로 여호와 하나님이 아담을 깊이 잠들게 하시니 잠들매 그가 그 갈비뼈 하나를 취하여 살로 대신 채우시고 여호와 하나님이 아담에게서 취하신 그 갈비뼈로 누구를 만들었다고요?
अध्याय 2 को पद 20 मा हेरौँ। यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पक्षी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसैकारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करौँहरूमध्येको एउटा निकाल्नुभई त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करौँ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट के बनाउनुभयो?
여자를 만드시고 그를 아담에게 이끌어오시니 아담이 가로되 이는 내 뼈 중에 뼈요 살 중에 살이라.
एउटी स्त्री बनाउनुभई मानिस कहाँ ल्याउनुभयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्।
이것을 남자에게서 취하였은즉 여자라 칭하리라 하였습니다. 아담의 갈비뼈로 만들어지게 된, 존재하게 된 여자의 이름은 뭐였습니까?
आदमको करौँबाट बनिएकी स्त्रीको नाउँ के थियो? हव्वा थियो।
하와지요. 3장 20절로 넘어가 보겠습니다.
अध्याय 3 को पद 20 मा एकपटक हेरौँ। अध्याय 3 को पद 20 मा हेरौँ।
3장 20절의 말씀 보시면 아담이 그 아내를 하와라 이름하였으니 그는 모든 산자의 뭐가 된다고요?
आदमले आफ्नी पत्नीको नाउँ हव्वा राखे, किनभने तिनी को हुन्? सबै जीवितहरूकी आमा तिनी नै हुन्।
어미한 어머니가 됨이더라 하고 했습니다. 아담의 그 아내였던 하와와 누가 원수지간이 된다고 하나님께서 미리 예언하시고 예고를 해놓으셨습니까?
परमेश्वरले आदमकी पत्नी हव्वाको शत्रु को हुनेछ भनेर अगमबानी गर्नुभयो। पद 15 मा हेरौँ।
15절이에요.
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु।
내가 너를 여자와 원수가 되게 한다고 했는데 하와와 누가 원수가 된다고요?
हव्वाको शत्रु को हुनेछ? सर्प।
뱀과의 그 관계에 있어서, 즉 사단과 하와는 세상 끝날까지 절대 하나가 될 수 없습니다.
तसर्थ युगको अन्त्यसम्म शैतान र हव्वा कहिले पनि एकै पक्षमा हुनेछैनन्।
그러니까 요한계시록 12장 17절에 용이 분노하여 누구에게 내려갔다고요?
प्रकाश अध्याय 12 को पद 17 मा हेर्ने हो भने त्यो अजिङ्गरको सित क्रोधित भयो। तब त्यो अजिङ्गर त्यस स्त्रीसँग क्रोधित भयो र त्यसका बाँकी सन्तानसँग युद्ध गर्न गयो।
여자에게 가서 여자와 그 여자의 남은 자손들과 싸우려고 바다 모래 위에 섰더라, 이렇게 표현되어 있지 않습니까?
त्यो अजिङ्गर समुद्रको किनारमा खडा भयो भनिएको छ।
세상 끝부분에 일어날 일들을 하나님께서 사도 요한의 계시를 통해서 알려주신 대목들입니다.
परमेश्वरले प्रेरित यूहन्नाको प्रकाशद्वारा युगको अन्त्यमा घट्ने घटनाहरूबारे जानकारी दिनुभएको छ। हामी सधैँ कसको पक्षमा उभिनुपर्छ होला?
언제나 누구 편에 있어야 됩니까?
हामी सधैँ परमेश्वरको पक्षमा उभिनुपर्छ।
하나님 편에 우리가 있어야 되겠는데,
यो कुरालाई अलि सजिलोसँग बुझ्न प्रयास गरौँ।
쉽게 이해하게 하기 위해서 성령과 신부께서 말씀하시기를 누구든지 목마른 자들 원하는 자들은 다 내게로 오라고 이렇게 일깨워주지 않았습니까?
पवित्र आत्मा र दुलही भन्नुहुन्छ, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यो मकहाँ आओस्। यस विषयमा बाइबलले हामीलाई जानकारी दिएको छैन र?
하나님 편에 서라는 뜻이 되겠습니다.
परमेश्वरको पक्षमा उभिनु भन्ने अर्थ हो यस्तो आत्मिक महायुद्ध हुनेछ।
그런 어떤 영적인 대쟁투가 있고 양과 염소를 분리하고 구원받을 자들과 구원받지 못할 자들을 구분하실 때 우리는 다 어느 편에 있어야 되겠습니까?
परमेश्वरले भेडा र बाख्रा छुट्याउनु भएर मुक्ति पाउने मानिसहरू र नपाउने मानिसहरू छुट्याउनुहुँदा हामी कसको पक्षमा उभिनुपर्छ होला?
어머니 편에 전부 존재하는 우리 모두가 되어야 되겠습니다.
हामी सबैजना माताको पक्षमा उभिनुपर्छ।
그래서 성경 말씀에서는 예루살렘의 영광을 온 세계에 전파하기 위해서 오직 영적으로 원수마귀의 대적인 하늘 어머니 외에는 없다는 사실을 우리 자녀들에게 알려주신 것입니다.
परमेश्वरका सन्तानहरूले सारा संसारमा यरूशलेमको महिमा घोषणा गर्न सकुन् भनेर परमेश्वरले दियाबलसको एकमात्र आत्मिक शत्रु नै स्वर्गीय माता हुनुहुन्छ भन्ने कुरा बाइबलका वचनहरूद्वारा थाहा दिनुभयो।
그래서 엘리사가 엘리야를 따르고 여호수아가 모세를 따르고 베드로가 예수님을 따르는 것처럼 하늘 어머니의 존재를 아버지께서도 다 자녀들에게 알려주시기 위해서 아버지께서 먼저 따르는 모범을 우리 자녀들에게 일깨워 주시고 보여주셨기 때문에 우리가 영원한 천국의 영생을 얻기 위해서는 반드시 어머니의 존재를 이해하고 깨달아야 되겠죠.
एलिसाले एलियालाई पछ्याए जस्तै, यहोशूले मोसालाई पछ्याए जस्तै, पत्रुसले येशूज्यूलाई पछ्याए जस्तै, पिताले पनि सन्तानहरूलाई स्वर्गीय माता अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा थाहा दिनको निम्ति म चाहिँ मातालाई पछ्याउँछु भन्नुभएर उदाहरण देखाइदिनुभयो। तसर्थ हामीले अनन्त स्वर्गमा अनन्त जीवन पाउनको निम्ति स्वर्गीय माताको अस्तित्वलाई बुझेर महसुस गर्नुपर्छ।
그것 때문에 하나님께서 성령시대 이 땅에 오셔서 어머니 존재를 알게끔 하신 것 아니겠습니까?
त्यसैकारण परमेश्वरले पवित्र आत्माको युगमा यस पृथ्वीमा आउनुभएर हामीलाई माताको अस्तित्वबारे थाहा दिनुभयो।
예레미야 3장 17절의 말씀 함께 보도록 하겠습니다.
यर्मिया अध्याय 3 को पद 17 मा हेरौँ।
예레미야 3장 17절의 말씀 보시면
यर्मिया अध्याय 3 को पद 17 को वचन हेरौँ। त्यस बेला यरूशलेम
그때에 예루살렘이 뭐라고요?
के भनिनेछ?
여호와의 보좌라 일컬음이 되며 열방이 그리로 모이리니 여호와의 이름으로 인하여 예루살렘에 모이고 다시는 그들의 악한 마음에 강팍한 대로 행치 아니할 것이며 그때 유다 족속이 이스라엘 족속과 동행하여 북에서부터 나와서 내가 너희 열조에게 기업으로 준 땅에 함께 이를 것이라 하고 했습니다.
परमप्रभुको सिंहासन भनिनेछ र सबै जातिहरू परमप्रभुको नाउँलाई महिमा दिन यरूशलेममा भेला हुनेछन्। हठी भएर आफ्ना मनका दुष्ट कुराहरूमा तिनीहरू फेरि कहिले लाग्ने छैनन्। ती दिनमा यहूदाका घराना इस्राएलका घरानासित मिल्नेछ र मैले तिमीहरूका पितापुर्खाहरूलाई उत्तराधिकार स्वरूप दिएको देशमा तिनीहरू उत्तरको देशदेखि एकैसाथ आउनेछन्। सबै जातिहरू यरूशलेममा के हुनेछन्?
예루살렘으로 열방이 다 어떻게 한다고 했습니까? 다 모이게 될 것이다 하고 했습니다.
यरूशलेममा भेला हुनेछन्।
그것이 하나님께서 정하신 구속 사역에 있어서 가장 마지막에 이제 이루실 하나님의 예언적인 뜻이라고 볼 수 있겠습니다.
यो नै परमेश्वरले आफ्नो मुक्तिको प्रबन्धको अन्तिम चरणमा पूरा गर्नुहुने परमेश्वरको अगमबानीगत योजना हो।
이사야 60장 1절에 예언된 말씀을 보도록 하겠습니다.
यशैया अध्याय 60 को पद 1 को अगमबानी हेरौँ।
अध्याय 60 को पद 1 मा हेरौं।
60장 1절입니다.
अध्याय 60 को पद 1 को वचन हेरौं।
60장 1절의 말씀 보시면 일어나라 빛을 발하라.
उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ।
이는 네 빛이 이르렀고 여호와의 영광이 네 위에 임하였음이니라. 보라, 어두움이 땅을 덮을 것이며 캄캄함이 만민을 가리우리니라.
हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ।
오직 여호와께서 네 위에 임하실 것이며 그 영광이 네 위에 나타나리니 열방은 네 빛으로 열왕은 비치는 네 광명으로 나오리라.
जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्।
4절입니다.
पद 4 मा हेरौं।
네 눈을 들어 사면을 보라.
तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर त कहाँ आउँछन्।
무리가 다 모여 내게로 오느니라 하고 했습니다. 이사야 60장은 예루살렘이 미래 받으실 그 영광을 노래한 이와 같은 장면 아니겠습니까?
यशैया अध्याय 60 मा भविष्यमा यरूशलेमले पाउने महिमाबारे लेखिएको छैन र?
4절에 보니까 네 눈을 들어 사면을 보라.
पद 4 मा पुनः हेरौं। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर त कहाँ आउँछन्।
무리가 다 모여 내게로 오느니라 하고 했습니다.
गलाती अध्याय 4 का अनुसार यरूशलेमले कसलाई जनाउँछ?
예루살렘은 갈라디아 4장에서 누구를 뜻한다고 했습니까? 그 어머니에게로 무리가 다 모여 온다고 했습니다.
सबैजना माता कहाँ आउँछन् भन्ने अर्थ हो।
예레미야 3장 17절에도 모든 무리들이 그리로 몰려오게 될 것이다.
यर्मिया अध्याय 3 को पद 17 मा पनि सबै जातिहरू यरूशलेममा भेला हुनेछन् भनिएको छ।
구원받을 무리들은 다 누구에게로 옵니까?
मुक्ति पाउनेहरू सबै कस कहाँ आउनेछन्? उनीहरू यरूशलेम माता कहाँ आउनेछन्।
예루살렘 어머니에게로 오고, 그렇지 못한 사람들은 결국 사단의 세력 아래 놓일 수밖에 없는 이런 이제 영적인 그 상황들을 사도 요한의 계시 요한계시록 12장 17절에서 알려주셨고, 60장 4절의 말씀 다시 보시면 네 눈을 들어 사면을 보라.
तर अर्कोतर्फ त्यसो नगर्नेहरू चाहिँ प्रेरित यूहन्नाद्वारा लिखित प्रकाश अध्याय 12 को पद 17 को वचनअनुसार शैतानको नियन्त्रणमा पर्नेछन्। यशैया अध्याय 60 को पद 4 मा सँगै हेरौं। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर त कहाँ आउँछन्।
무리가 다 모여 내게로 오느니라. 네 아들들은 원당에서 오겠고 네 딸들은 안기워 올 것이라 하고 했습니다.
तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्।
자, 성경과 선지자들은 이미 이렇게 열방에서 모든 민족들과 또 백성들이 예루살렘 품으로 날아오게 된다는 사실을 예고하셨고 예언해 놓으셨습니다.
यसरी सबै जातिहरू यरूशलेममा आउनेछन् भनेर बाइबल र अगमवक्ताहरूद्वारा पहिले जानकारी दिइएको थियो।
8절로 넘어갑니다.
पद 8 मा हेरौं।
저 구름같이 비둘기가 그 보금자리로 날아오는 것 같이 날아오는 자들이 누구냐고 했습니다.
बादल झैं उड्ने र ढुकुर झैं तिनीहरूका गुटतिर उड्ने यी को हुन्?
이사야 살았던 그 시대가 주전 약 한 700여 년 그 경이니까 지금으로 말한다면 대략 한 2700년 전 기록입니다.
यशैया अगमवक्ता जिएको समय चाहिँ ईसापूर्व 700 तिर हो। अहिलेको भाषामा भन्नुपर्दा लगभग 2700 वर्ष अघि हो।
비둘기가 보금자리로 날아오는 것 같이 날아오는 저들이 도대체 누구냐?
बादल झैं उड्ने र ढुकुर झैं तिनीहरूका गुटतिर उड्ने यी को हुन्?
오늘날 이 시대에 전 세계 각 지역에서 예루살렘 하늘어머니 품으로 모여들고 있는 하늘 자녀들.
उनीहरू वर्तमान युगमा विश्वभरिबाट स्वर्गीय यरूशलेम माताको अङ्गालोमा भेला भइरहेका स्वर्गीय सन्तानहरू हुन्। पद 12 मा हेरौं।
12절입니다. 너를 섬기지 아니하는 백성과 나라는 어떻게 된다고요?
किनकि तेरो सेवा नगर्ने जाति वा राज्य के हुनेछ?
예, 왜냐하면 요한계시록 12장 17절의 말씀과 같이 영적인 그 세계가 여자와 여자의 남은 자손, 또 용과 용을 추종하는 그 무리들, 두 세력으로 이와 같이 서로 대립되어 있을 때
नष्ट हुनेछ। प्रकाश अध्याय 12 को पद 17 मा लेखिए जस्तै आत्मिक संसारमा दुई विरोधी शक्तिहरू अर्थात् स्त्री र स्त्रीका सन्तान अनि अजिङ्गर र त्यसका पक्षधरहरू आत्मिक संसारमा एक अर्काको आमने सामने हुँदा
예루살렘 하늘 어머니의 품으로 오지 못할 자들은 결국 어떻게 됩니까?
अन्तत स्वर्गीय यरूशलेम माताको अङ्गालोमा नआएकाहरू के हुनेछन्?
너를 섬기지 아니한 백성과 나라는 반드시 어떻게 된다고 했습니까?
किनकि तेरो सेवा नगर्ने जाति वा राज्य के हुनेछ? नष्ट हुनेछ।
파멸되리니 그 백성들은 반드시 진멸되리라, 이렇게 성경과 선지자들은 예언하고 있습니다.
त्यो बिल्कुलै नष्ट हुनेछ। यो नै बाइबल र अगमवक्ताहरूले अगमबानी गरेको विषय हो।
14절로 넘어갑니다.
पद 14 मा हेरौं। पद 14 को वचन हेरौं।
14절의 말씀 보시면 너를 괴롭게 하던 자의 자손이 몸을 굽혀 네게 나오며 너를 멸시하던 모든 자가 네 발 아래 엎드려 너를 일컬어 여호와의 성읍이라 이스라엘의 거룩한 자의 시온이라 하리라 하고 했습니다.
तलाई सताउनेहरूका छोराहरू तकहा शिर निहुराउँदै आउनेछन्। तलाई घृणा गर्नेहरू सबै तेरा खुट्टामा निहुरनेछन्। तिनीहरूले तलाई परमप्रभुको सहर इसरायलका परमपवित्रको सियोन भन्नेछन्।
20절로 넘어가겠습니다.
पद 20 मा हेरौं।
다시는 네 해가 지지 아니하며 네 달이 물러가지 아니할 것은 여호와가 네 영영한 빛이 되고 네 슬픔의 날이 마칠 것임이라 하고 했습니다.
तेरो सूर्य फेरि कहिले अस्ताउने छैन र तेरो चन्द्रमा पनि घट्ने छैन। परमप्रभु तेरो सदाको ज्योति हुनुहुनेछ र तेरो शोकका दिनको अन्त्य हुनेछ।
자, 그러면 여인과 여인의 남은 자손들이 용과 그 사자들과 더불어서 대적해서 싸우게 될 때에 인류는 그 여자로 표현되어 있는 어머니의 편에 설 것인지 아니면 용의 편에 설 건지, 이것이 최후의 구원의 어떤 기준점이 되고 구원의 마지막 이제 잣대라고 볼 수가 있겠습니다.
त्यसो भए स्त्री र स्त्रीका बाँकी सन्तानहरूले अजिङ्गर र त्यसका सन्तानहरू विरुद्ध लड्दाखेरि स्त्रीको रूपमा संकेत गरिनुभएकी स्वर्गीय माताको पक्षमा उभिएको छ कि अजिङ्गरको पक्षमा उभिएको छ भन्ने कुरालाई मुक्तिको अन्तिम मापदण्डको रूपमा लिन सकिन्छ।
오늘날 이 시대에 예루살렘 하늘어머니를 영접지 못하고 받아들이지 못하고 성경에는 그렇게 수없이 많은 예언들로 기록이 되어 있다 할지라도 영접지 못하는 수많은 사람들, 아버지께서도 엘리야적 사명으로 내 뒤에 또 다른 구원자가 나오게 될 것이다.
तर वर्तमान समयमा स्वर्गीय यरूशलेम मातालाई ग्रहण नगर्ने मानिसहरू पनि छन्। बाइबलमा धेरै अगमबानीहरू अभिलेख गरिएको भए पनि परमेश्वरलाई ग्रहण गर्न नसक्ने मानिसहरू धेरै छन्। पिताले एलियाको मिसनद्वारा आफूपछि अर्की मुक्तिदाता आउनुहुनेछ भनेर गवाही दिनुभयो।
उहाँले सन् 1955मा 7 मेघगर्जनहरूको रहस्य खोलिएको नामक पुस्तकमा त्यस्तो स्पष्ट सन्देश दिनुभयो।
55년도에 일곱 우레의 개봉이라는 책에 그렇게 분명하게 또 말씀을 주셨고, 엘리사는 엘리야를 따르지만 나는 어머니를 따른다 하는 또 이와 같은 내용의 말씀까지 남기신 것을 우리가 바라볼 때 이 시대에 어디에 서는 자들이 되어야 됩니까?
एलिसाले एलियालाई पछ्याए, म चाहिँ मातालाई पछ्याउँछु भन्ने महत्त्वपूर्ण शिक्षा समेत छोड्नुभयो। यो कुरालाई मध्यनजर गर्दै वर्तमान युगमा हामी कसको पक्षमा उभिनुपर्छ होला?
용과 그의 사자들이 여자와 여자의 남은 자손들을 대적하기 위해서 바닷모래 위에 섰더라고 합니다.
अजिङ्गर र त्यसका सन्तानहरू स्त्री र स्त्रीका बाँकी सन्तानहरूसँग युद्ध गर्न समुद्रको किनारमा खडा भए भनेर लेखिएको छ।
간단하게 오른쪽에 여자와 여자의 그 자손이 서 있고 왼쪽에 용과 그의 사자들이 서 있다면 우리가 어느 편에 서는 존재가 되어야 되겠습니까?
सजिलो गरी भन्नुपर्दा स्त्री र स्त्रीका सन्तानहरू दाहिनेपट्टि उभिनेछन् भने अजिङ्गर र त्यसका दूतहरू देब्रेपट्टि उभिनेछन्। तब हामी कतापट्टि उभिनुपर्छ होला?
요한계시록 12장은 그걸 우리에게 알려주고 있습니다.
प्रकाश अध्याय 12मा त्यसको उत्तर छ। तसर्थ तिर्खाउने जो कोही पनि पवित्र आत्मा र दुलही हुनुभएको ठाउँमा जानुपर्छ।
그래서 누구라도 갈급한 사람들은 성령과 신부가 계신 어디로요?
त्यो ठाउँ कुन हो?
시온으로 속히 그로 시온으로 들어가야 된다는 사실을 일깨워주고 있는 예언의 장면이 되겠습니다.
सियोन हो। यो चाहिँ हामीहरू चाँडै सियोन फर्कनुपर्छ, त्यहाँ प्रवेश गर्नुपर्छ भन्ने कुराप्रति जागृत गराउने अगमबानीय दृश्य हो।
이미 창세기 3장에서부터 하나님께서 이 책을 또 보여주셨기 때문에 성령시대 우리가 또 하나님께서 예비해 놓으신 영원한 천국 구원을 잃지 않으려면 우리 영적 나침반, 영적 그 지침이 되는 이 성경은 예루살렘 하늘 어머니를 조명하고 있습니다.
जस्तो हामीले अध्ययन गरिसक्यौं, यो कुरा परमेश्वरले उत्पत्ति अध्याय 3 मा देखाउनु भएको छ। परमेश्वरले पवित्र आत्माको युगमा हामीलाई स्वर्ग राज्यको मुक्ति गुमाउन नदिनको निम्ति हाम्रो निम्ति तयार पारिदिनु भएको आत्मिक कम्पास र मार्गदर्शक रहेको बाइबलले यरूशलेम मातालाई केन्द्रित गरेको छ। बाइबलले सबैजनाले स्वर्गीय मातालाई खोजेर भेट्टाएको चाहन्छ।
모두가 다 하늘 어머니를 발견하고 하늘 어머니를 찾기를 원합니다. 그래서 이사야 60장에도 예루살렘의 영광의 빛을 감춰놓지 말고 어떻게 하라고요?
तसर्थ यशैया अध्याय 60 मा यरूशलेमको महिमाको ज्योतिलाई नलुकाइकन कसो गर्नुपर्छ भनिएको छ? ज्योति चम्काउनुपर्छ भनिएको छ।
빛을 가려야 된다고 했습니다. 62장 한번 넘어가 봅시다.
यशैया अध्याय 62 मा एकपटक हेरौं। यशैया अध्याय 62 को पद 6मा हेरौं।
이사야 62장 6절입니다.
मैले तेरा पर्खालहरूमा पहरा बस्नेहरू राखेको छु, ए यरूशलेम, तिनीहरू न त दिनमा न रातमा चुपचाप बस्नेछन्।
예루살렘이여, 내가 너의 성벽 위에 파수꾼을 세우고 그들로 종일 종야에 잠잠치 않게 하였나니라.
हे परमप्रभुलाई पुकार्ने हो, विश्राम नलेओ।
너희 여호와로 기억하시지 않기까지 너희는 쉬지 말며.
र जबसम्म उहाँले कसलाई स्थापित गरेर, यरूशलेमलाई स्थापित गरेर त्यसको महिमा पृथ्वीभरि फिजाउनुहुन्न, तबसम्म उहाँलाई विश्राम गर्न नदेओ।
또 여호와께서 누구를 세웠다고요? 예루살렘을 세워 세상에서 찬송을 받게 하시기까지 그로 쉬지 못하시게 하라 하고 했습니다. 종일 종야에 잠잠치 않고 예루살렘 성벽 위에 파수꾼들에게 하나님께서 요구하신 내용이 뭐였습니까?
तिनीहरू न त दिनमा न रातमा चुपचाप बस्नेछन्। परमेश्वरले यरूशलेमको पर्खालमा पहरा बस्नेहरूबाट के चाहनुहुन्छ? उनीहरूले सारा संसारमा यरूशलेमको महिमा फिजाउनुको निम्ति के गर्नुपर्छ?
예루살렘의 영광을 온 세계에 어떻게 하라고요? 전부 외쳐파는 그런 일에 입을 꽉 다물고 굳게 침묵하라고 했습니까?
सबैलाई प्रचार गर्नुपर्छ। के परमेश्वरले उनीहरूलाई मुख बन्द गरेर चुपचाप बस्न भन्नुभयो? परमेश्वरले उनीहरूलाई चुपचाप नबसी यरूशलेमको महिमा गाउन र प्रचार गर्न भन्नुभयो।
잠잠치 않고 예루살렘의 영광을 노래하고 전파하라고 이렇게 알려주고 있습니다. 우리가 이제 이 시대에 해야 될 사명입니다.
वर्तमान युगमा हामीले पूरा गर्नुपर्ने मिसन नै यही हो।
안식일도 전하시고 유월절도 전하시고 새 언약도 전하시지만, 그러나 세상이 사단과 하나님 편이 둘로 이렇게 나눠지게 된다면 과연 어느 쪽 편에 서야 될까를 하나님께서 분명하게 우리 자녀들에게 일깨워 주셨습니다.
निश्चय नै हामी सबात दिन, निस्तार चाड र नयाँ करारबारे प्रचार गर्छौं। तर यदि संसार परमेश्वर र शैतान गरेर विभाजन भयो भने हामीले कसको पक्ष लिनुपर्छ होला? परमेश्वरले आफ्ना सन्तानहरूलाई यो प्रश्नको उत्तर स्पष्टसित बोध गराइदिनु भएको छ। हामी सधैँ कसको पक्षमा उभिनुपर्छ होला?
언제나 우리는 어디에 서야 됩니까?
हामी सधैँ परमेश्वरको पक्षमा उभिनुपर्छ।
하나님 편에 서야 되는데 어떤 하나님 편에 서라고요?
त्यसो भए को परमेश्वरको पक्षमा उभिनुपर्छ होला? सधैँ माता परमेश्वरको पक्षमा उभिनुपर्छ।
어머니 하나님 편에 반드시 서라고 했습니다.
प्रेरित यूहन्नाले स्त्री र स्त्रीका बाँकी सन्तानहरू समुद्रको किनारमा अजिङ्गर विरुद्ध खडा भएको दृश्यबारे अभिलेख गरेका छैनन् र?
그것을 사도 요한이 계시록 12장 17절에 여인과 여인의 남은 자손들이 바다 모래 위에 선 그 용과 대적하기 위해 있더라 하는 사실을 계시 속에서 명명백백 발견한 것 아니겠습니까? 창세기 3장에서 여자와 여자의 그 남은 후손과 뱀과 뱀의 그 후손에 대해서 하나님께서 보여주시고 일깨워 주실 때에는 성령시대 성자의 어머니로서 이 땅에 등장하신 어머니 하나님의 그 모든 가르침을 우리 전 세계 시온의 자녀들뿐만 아니라 세계인들이 귀를 기울이고 아버지께서도 나는 어머니를 따른다라고 하시면서 어머니 편을 향하는 그 길이 되어주셨으면 모두가 그 길을 따라서 영원한 천국 넉넉히 나아갈 수 있는 우리가 되어야 되겠습니다.
उत्पत्ति अध्याय 3 मा परमेश्वरले स्त्री र स्त्रीका बाँकी सन्तानहरू अनि सर्प र त्यसका सन्तानबीचको सम्बन्धबारे थाहा दिनुभएको छ। पवित्र आत्माको युगमा सबै जीवितहरूकी आमाको रूपमा यस पृथ्वीमा आउनुभएकी माता परमेश्वरको सबै शिक्षा विश्वभरिका सियोनका सन्तानहरू लगायत विश्वभरिका सबै मानिसहरूले सुन्नुपर्छ। स्वर्गीय पिताले पनि म मातालाई पछ्याउँछु भन्नुभएर हामीलाई स्वर्गीय माता कहाँ दोहोर्याउने बाटो बनाइदिनुभयो। त्यो बाटो पछ्याउँदै अनन्त स्वर्गमा भव्य स्वागत पाउने हामी सबैजना हुन सकौं।
사단은 언제나 여러 형태로 여러 모양으로 하늘 어머니의 그 가르침을 올바르게 따르지 못하게끔 훼방하고 방해의 역사가 일어나게 될 것입니다.
शैतानले सधैँ हामीलाई विभिन्न तरिकाहरूद्वारा स्वर्गीय माताका शिक्षाहरू पछ्याउनबाट रोक्छ। त्यसले अवरोध ल्याउने कार्य गर्नेछ। तर यस्तो अवस्था आउँदै पछि हामीले कसो गर्नुपर्छ?
그러나 그럴 때마다 우리는 항상 어떻게 봐야 됩니까? 나는 어머니를 따른다 하신 아버지의 그 강력하신 가르침인 것을 올바르게 또 되새겨 보셔야 되겠고, 하나님의 자녀들이라면 반드시 누구에게 예루살렘 하늘 어머니 품으로 다 돌아온다고 하는 것이 2700년 전 이사야 선지자도 사도 요한도 그러한 광경을 다 보게 된 것입니다.
म मातालाई पछ्याउँछु भन्ने पिताको शक्तिशाली शिक्षालाई हामीले सही तरिकाले मनन गर्नुपर्छ। यदि हामी परमेश्वरका सन्तान हौं भने निश्चय नै कसकहाँ फर्कनेछौँ? हामी स्वर्गीय यरूशलेम माताको अङ्गालोमा फर्कनेछौँ। करिब 2700 वर्षअघि यशैया अगमवक्ताले उक्त दृश्य देखे अनि प्रेरित यूहन्नाले पनि देखे।
बाइबलका 66 वटा पुस्तकहरू परमेश्वरका वचनहरू हुन्।
성경 66권은 하나님의 말씀입니다. 하나님께서는 하나님의 뜻을 선지자들에게 때로는 계시로, 때로는 직접적인 음성으로, 때로는 또 영감으로, 이런 모든 예언을 통해서 당신의 뜻을 전해 오셨다는 사실을 확인해야 되겠습니다.
परमेश्वरले आफ्नो इच्छा अगमवक्ताहरूलाई कहिले प्रकाशद्वारा त कहिले सिधै आवाजद्वारा अनि कहिले प्रेरणाद्वारा प्रकट गर्नुभयो। परमेश्वरले यी सबै तरिकाहरूद्वारा उहाँको इच्छा हामीमाझ सुनाइरहनु भएको छ भनेर हामीले बुझ्नुपर्छ।
그러니 이것은 선지자들의 기록이 아니고 하나님의 기록입니다.
तसर्थ यी चाहिँ अगमवक्ताहरूका अभिलेखहरू नभएर परमेश्वरका अभिलेखहरू हुन्।
하나님의 기록을 선지자들이 대표한 내용 아니겠습니까?
अगमवक्ताहरूले परमेश्वरको सट्टामा उहाँका अभिलेखहरूलाई लिपिबद्ध गरेका होइनन् र?
그럼 반드시 마지막 때에 이런 일이 있어야 됩니까?
परमेश्वरको इच्छा पछिल्ला दिनहरूमा पूरा हुनैपर्ने विषय हो कि पूरा होला कि नहोला भन्ने अनिश्चित विषय हो?
있어도 되고 없어도 되는 일입니까? 예언은 반드시 있어야 될 일들입니다.
अगमबानीहरू निश्चय नै पूरा हुनुपर्छ। यी चाहिँ हुनैपर्ने, पूरा हुनैपर्ने विषयहरू हुन्।
일어나야 될 일들이고 이루어져야 될 일들입니다.
त्यसो भए हामीले सधैँ हामी कसको पक्षमा उभिनुपर्छ भनेर आफैलाई सोध्नुपर्छ।
그렇다면 항상 우리가 서야 할 위치가 어떤 곳인가를 영적인 우리의 그 방향과 자세를 올바르게 해서 예루살렘 하늘 어머니께서 이끄시는 세상을 구원하는 일에 세상을 또 이롭게 하고 깨닫지 못한 세상 사람들에게 올바른 가르침과 깨우침을 주어서 세상 만민들이 예루살렘 어머니 품으로 돌아올 수 있도록 예루살렘 성벽 위에 파수꾼의 역할을 힘써 감당할 수 있는 여러분들 모두가 또 되기를 부탁드리겠습니다.
हामीहरू आत्मिक दिशा र सोचाइलाई सही तरिकाले निर्धारण गर्दै यरूशलेमका पर्खालहरूमा पहरा बस्नेहरू बन्नको निम्ति प्रयत्न गरौँ। त्यसो गर्दै स्वर्गीय यरूशलेम माताले मार्गदर्शन गरिरहनुभएको मुक्तिको कार्यमा हामी सहभागी हौँ। विश्वको भलाइ गर्दै अझै पनि बुझ्न नसकेका सबै मानिसहरूमाझ साँचो शिक्षा र चेतना बाँड्दै सबै मानिसहरूलाई स्वर्गीय माताको अँगालोमा फर्काउन सक्ने यहाँहरू र म हुन सकौँ।
그렇게 해서 이 땅에 또 잃어버린 하늘 자녀들 온전히 속히 또 찾아서 하늘 어머니 모시고 영원한 천국 고향 돌아갈 수 있는 우리 하늘 가족들 다 되어주시기를 부탁드리면서 말씀 마치도록 하겠습니다.
यस पृथ्वीमा हराएका स्वर्गीय सन्तानहरू चाँडै खोजेर स्वर्गीय माताको साथमा अनन्त गृहनगर फर्कन सक्ने स्वर्गीय परिवारहरू सबैजना हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।
감사합니다.